नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। हामीले आज कार्यक्रम सन्दर्भमा सामाजिक विषयलाई समेट्नेछौँ। महिलाहरूको अवस्थाको विषय नै आजको मुख्य विषय रहनेछ। समाजमा महिलाको भूमिका र महिला कसरी चाहिँ अगाडि बढ्दैछिन् त, उनीहरूको अस्तित्व कसरी हामीले स्वीकार गरेका छौँ अथवा भनौँ समग्र महिलाको विषयलाई अहिले पछिल्लो समय कसरी लिन सकिन्छ, यी आदि विषयमा केन्द्रित हुँदै हामीसँग कुराकानी गर्नका लागि आज एकजना व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ समाजसेवी हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ र लामो समयदेखि उहाँ सामाजिक क्षेत्रमा उहाँको धेरै सङ्घ संस्थामा आबद्धता हामी पाउन सक्छौँ। के कस्तो सङ्घ संस्थामा उहाँको आबद्धता छ त्यो त हामीले उहाँको कुराकानीको क्रममा बिस्तारै यहाँलाई बताउँदै जानेछौँ। अहिलेको लागि हाम्रो आजको गेस्ट प्रभा राजभण्डारी प्रधानज्यूलाई कार्यक्रम सन्दर्भमा हामी स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते बहिनी, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई राम्रो छ।
हजुर। र मैले भनिहालेँ एन्टरप्रेनर, एकजना एकदमै क्रियाशील समाजसेवी भनेर यहाँलाई, त्यो सँगसँगै अरू धेरै सङ्घ संस्थामा पनि यहाँ आबद्ध हुनुहुन्छ। जस्तो भन्नुपर्दाखेरि अब माइक्रो ब्याङ्कर नेपालको यहाँ डिरेक्टर हुनुहुन्छ होइन, त्यसको विषयमा पनि हामीले अझै यहाँलाई अहिलेभन्दा अलिक पछाडि सोध्नेछौँ कि यसको के कस्तो क्षेत्रहरू छन्, यसमा चाहिँ के कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ यहाँ भनेर। र त्योभन्दा अगाडि अर्को उत्साही महिलाको तपाईँ सिइओ हुनुहुन्थ्यो होइन, र अहिले फेरि अर्को पनि छ कि can help Nepal, त्यसमा पनि तपाईँ होइन फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यस्तै गरेर रोटरी क्लबमा पनि तपाईँ आबद्ध हुनुहुन्थ्यो। यति कुराहरू भनिरहँदाखेरि होइन, एउटा महिलाले यो स्थानसम्म यसरी नेतृत्व लिइरहँदाखेरि अबको नयाँ जेनेरेसनले धेरै कुराहरू आशा गर्छन् यहाँबाट, के भन्नुहुन्छ?
धन्यवाद बहिनी। अब महिलाहरू भएर यसरी सबै चिजमा भ्याउन वास्तवमा सजिलो चाहिँ छैन।
हजुर।
अहिलेको यङ जेनेरेसन्सको मान्छेले जे पनि छिटो छिटो क्विक क्विक सबै चिज पाउन चाहन्छन्। हामी आजभन्दा 30 वर्ष अगाडि मेरो बिहा भएको, त्योभन्दा अगाडि पनि मेरो माइतीमा पनि परिवारहरू चाहिँ अबेलासम्म बाहिर बस्नुहुन्न, यताउता जानुहुन्न भन्ने मेरो हजुरबुवाहरूको कुराहरू हुन्थ्यो। बुवा मलाई यस्तो गर्नु मन लाग्यो भन्यो भने केटी मान्छेले यस्तो गर्छन् र भन्ने कुराहरू हुन्थ्यो। अनि मलाई बाहिर पढ्न जान मन लाग्दाखेरि पनि त्यो घरको वातावरणले गर्दाखेरि कसरी जाने होला, काहीँ पनि नगएको मान्छे भन्ने जस्तो मनमा लाग्थ्यो। तर मेरो आमा चाहिँ अति सपोर्टिभ हुनुहुन्थ्यो। बुवाको बिजनेस थियो, उहाँ चाहिँ आफ्नो बिजनेसमा व्यस्त हुनुहुन्थ्यो। आमालाई चाहिँ मैले कुनै नयाँ चिज सिक्छु भनेर भनेपछि चाहिँ उहाँले जसरी भए पनि मलाई मिलाउनुहुन्थ्यो। र सानैदेखि म अलिकति लिडरसिप लिने क्वालिटीको कसरी भयो भन्दा पनि अब आमाले इन्भाइरोमेन्ट दिनुभयो, वरिपरि हेरेर सिक्थेँ पनि। त्यसपछि बिहा भइसकेपछि मेरो श्रीमानको काम चाहिँ धेरैजसो इन्टरनेसनल प्रोजेक्टहरू भयो। त्यसो हुँदाखेरि मलाई मेरो घर परिवारको जिम्मेवारी थियो। माइतीपट्टि आमा बुवाहरू हुनुहुन्थ्यो, घरमा सासू ससुराहरू हुनुहुन्थ्यो। सबैजनाको सपोर्ट हुँदा हुँदै पनि घर एउटा सम्हाल्न भनेको चिज सजिलो चाहिँ थिएन। तर पनि म चाहिँ कस्तो भने एकछिन पनि चुप लाएर नबस्ने खालको क्यारेक्टरिस्टिक्सको मान्छे, कुनै न कुनै ठाउँमा सोसियल्ली गाउँमै पनि जता पनि गइराख्ने, केही गर्ने, थकाइ बेस्कन लाग्यो भने सुत्थेँ अहिले पनि, नत्र म चुप लाएर बस्दैन थिएँ। अनि बिहा भएर आइसकेपछि श्रीमानको कामले गर्दाखेरि उहाँलाई सपोर्ट चाहियो। सपोर्ट चाहिएको हुँदा हुँदै पनि मैले चाहिँ म आफू केही नगरिकन बस्न सक्दिनँ जस्तो मलाई लाग्थ्यो र मैले सजिलैसँगले मेरो आफ्नो कुराहरू चाहिँ म व्यक्त गर्थेँ। व्यक्त गर्दै जाँदाखेरि श्रीमानको बाहिर कामहरू हुँदै गयो र अनि त्यो कामलाई पनि उहाँ चाहिँ IT सेक्टरमा काम गर्नुहुन्छ र हामीलाई चाहिँ म पनि एकदम देशप्रति चाहिँ झुकाव भएको मान्छे, म आफ्नो देशमा I want to do something भनेरै हामी बाहिर चाहिँ सेटल हुँदैनौँ भनेर हामीले डिसिजन गऱ्यौँ। र अनि मेरो श्रीमानको त्यो जुन सफ्टवेयरको डेभलपमेन्टको काम थियो, ब्याङ्ककमा बसेर डेभलप गर्नुभएको, यो चाहिँ फुड एन्ड एग्रिकल्चर एफएओको सफ्टवेयर थियो। उहाँहरूले त्यो डिजाइन गरेर डेभलप गर्नुभएको थियो, एकदम राम्रो सफ्टवेयर, माइक्रो क्रेडिट सानो सानो बचत गर्ने मानिसहरूको लागि काम लाग्ने खालको प्रोजेक्टको सफ्टवेयर डेभलपमेन्ट थियो। अनि उता डेभलप भएर डिस्ट्रिब्युसनको आइसकेपछि हाम्रो नेपालमा पनि यो डिस्ट्रिब्युसन गर्नलाई हामीले चाहिँ नि अथोराइजेसन लियौँ। लिँदाखेरि अनि माइक्रो ब्याङ्कर नेपाल इस्टाब्लिस गर्दाखेरि श्रीमानलाई सँगसँगै एडमिनिस्ट्रेसनमा चाहिँ मैले सपोर्ट गर्न सुरु गरेको हो। मैले काम सुरु गर्दा हजुर
र यहाँनिर आयो माइक्रो ब्याङ्कर नेपालको तपाईँ अहिले डिरेक्टर हुनुहुन्छ।
हजुर
हस्बेन्डलाई सघाउने एउटा होइन काम जिम्मेवारी पछि अहिले एज अ डिरेक्टर नै जिम्मेवार एउटा महिला भएर काम गरिरहनु भएको छ।
हजुर हजुर
यसमा चाहिँ तपाईँको भूमिकाको बारेमा अझ प्रश्न गरिदिनुहोस् न, कस्तो हुन्छ युथहरू, अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ जो महिलाहरू हुनुहुन्छ विशेषतः उहाँहरूलाई इन्सपायर चाहिँ होस् कि एउटा क्षमता विकासको कुरादेखि लिएर नेतृत्व कसरी लिने, नेतृत्व तहमा बसेर कसरी चाहिँ सबै कुरा सेटल गर्ने भन्ने कुराहरू पनि त इम्पोर्टेन्ट हुन्छ नि त, के बताइदिनुहोस् न।
हजुर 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 हो। नेतृत्व तहमा बस्ने र एडमिनिस्ट्रेसन हेर्ने भनेको चिज यो सजिलो काम हुँदै होइन। आफूलाई मन लागेको चिज मेन्टल्ली यत्तिकै डिसिजन गर्नु हुँदैन। हामीले सबैभन्दा पहिला मैले गर्ने चिज चाहिँ सबैजनालाई म रेस्पेक्ट गर्छु र माया गर्छु, होइन। अब माया गर्दा गर्दै पनि आफ्नै बच्चाहरूलाई त गाह्रो छ स्याहार्न, होइन।
हजुर
त्यसले गर्दाखेरि सुरुमा काम गर्दाखेरि हामीसँग 3-4 जना मात्रै स्टाफ हुनुहुन्थ्यो, धेरै राम्रो सजिलो पनि थियो। त्यसपछि चाहिँ स्टाफहरू बढ्दै गयो, बिजनेस बढ्दै गयो, होइन। त्यसपछि हामीले चाहिँ अब हाम्रो इन्टरनेसनल ट्राभलहरू पनि धेरै भइराख्ने कारणले गर्दाखेरि आफू मुनिको स्टाफहरूलाई चाहिँ हामीले जिम्मेवारी रेस्पोन्सिबिलिटी चाहिँ दिँदै गयौँ, जसले गर्दा आफूले जानेको काम अरूलाई सिकायो भने आफूलाई फ्री गर्न सजिलो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ काम गर्ने साथीहरूको मूल्याङ्कन पनि गर्नुपर्छ र एडमिनिस्ट्रेसनमा बस्दाखेरि भनेको राम्रो छ भनेर बयान गर्दा गर्दै पनि रियालिटी, रियल कुरा पनि भनिदिनु पर्ने हुन्छ, रियल कुरा पनि भनिदिनु पर्ने हुन्छ र माया र रिस्पेक्टले चाहिँ सबै चिज जित्न सकिन्छ। एउटा एकदम सिस्टम चाहिँ राम्रो स्मुथसँग जान सक्छ।
र मैले अगाडि भनेको थिएँ उत्साही महिला जुन एउटा संस्था थियो त्यसमा चाहिँ CEO भएर यहाँले लामो समय काम गर्नुभयो।
हजुर हजुर
महिलाहरूको लागि त धेरै योगदान यहाँको त्यस संस्थाबाट पनि भएको थियो होइन, केही त्यसको अनुभव बताइदिनुहुन्छ अहिले?
हजुर, पक्कै हो। यो उत्साही महिला, हाम्रो यसको नाउँ चाहिँ उत्साही महिलाहरूको सामाजिक आर्थिक कल्याण केन्द्र भनेर लामो नाम राखेका छौँ। अनि हामीलाई चाहिँ नि हाम्रो वरिपरि हामी बसेको ठाउँमा र हाम्रो मेम्बर्सहरू भएको ठाउँमा सबैले उत्साही महिला भनेर चिन्छन्। र म चाहिँ दिनको एकपटक मेरो उत्साही महिलाको बारेमा कसैलाई केही बताउन अथवा यसको बारेमा कुरा गर्न पाउँदा म धेरै खुसी हुन्छु। र यसलाई चाहिँ मेरो दुईटा छोरीहरू छन् र उत्साही महिला र अर्को यो can help establish भएपछि चाहिँ चारवटा छोरी भयो भन्ने गरेकी छु।
हजुर।
पक्कै यो उत्साही महिला चाहिँ यो मेरो भित्रैबाट निस्किएको काम हो। मैले बिजनेसमा मेरो श्रीमानलाई मद्दत गरेँ, गरिसकेपछि स्टाफहरू सेटल हुँदै गयो, राम्रो ट्रेनिङहरू हुँदै गएपछि खालि टप लेभल म्यानेजमेन्टमा मात्रै हामीले हेरे पुग्ने भयो, डिसिजन मेकिङमा मात्रै। त्यसले गर्दाखेरि चाहिँ हामी मास्टर्स पढ्दै गर्दाखेरि एउटा साथीको ग्रुपले चाहिँ let's do something भन्ने कुरा आएको थियो। पहिला बिहा गर्नुभन्दा पहिला मैले टिचिङबाट प्रोफेसन स्टार्ट गरेको हो। अनि मास्टर्स पढ्दै गर्दाखेरि एउटा टिम अफ ग्रुपले चाहिँ let's do something भन्दाखेरि मलाई एकदमै ऊर्जा आयो, किनभने म केही गर्न चाहन्थेँ। अनि घरमा सल्लाह हुँदाखेरि मेरो श्रीमानले चाहिँ त्योभन्दा तिमीसँग एडमिनिस्ट्रेसन पावर यस्तो राम्रो छ, why don't you establish finance company भन्ने कुरा गर्नुहुन्थ्यो। अनि फाइनेन्स कम्पनी भन्दा पनि मैले चाहिँ नि यो एनजिओ इस्टाब्लिस गरेँ भने अरू धेरै एरियामा काम गर्न पाउँछु होला भनेर मैले उहाँलाई चाहिँ तपाईँको काममा म सहयोग गरि नै रहन्छु, तर मलाई चाहिँ आफ्नो हिसाबले गर्न दिनुहोस् भनेर हामीले सल्लाह गऱ्यौँ, होइन। अब श्रीमानले काम गर्न दिने, सासू ससुराले काम गर्न दिने भन्नेको कुरा र हामी गर्ने भन्ने सल्लाहमा फरक छ। अहिले महिलाहरूको कुरा गर्दा नि कति दिदीबहिनीहरूले चाहिँ बाहिरको काम गर्न पाएँ भने मैले के किन गरिन् जस्तो भन्ने हुन्छ, होइन। आफूले भनेको सबै गर्न पाएँ भने चाहिँ मेरो महिलाहरूको राइट्स पायो भन्ने हुन्छ। म त्यो चाहिँ मान्दिनँ। तपाईँले अब अघि भन्नुभयो जस्तै काहीँ हामीलाई ट्रिप जानु पर्यो भने बच्चाले के खान्छ, सासू ससुरालाई कसको भरमा छोड्ने, के गर्ने भन्ने हामी थिङ्क गर्छौँ नि, त्यो चाहिँ हाम्रो एउटा क्वालिटी हो।
हो।
मेरो केसमा हेर्नुहुन्छ भने मेरो श्रीमानले सेम चिज थिङ्क गर्नुहुन्छ, मैले जसरी गर्छु उहाँले गर्नुहुन्छ, म जाँदा उहाँ बस्नुहुन्छ, उहाँले सकेको गर्नुहुन्छ। यस्तो धेरै चिज मिलाउनुपर्छ। अहिले महिला सशक्तिकरण हामीले उत्साही महिला इस्टाब्लिस गरिसकेपछि के काम गर्ने त भन्दाखेरि सबै हामीले क्रिएटिभ हुन त अब पढेको देखेको कुराहरूबाट नै आफूलाई अनुभव आउँछ, त्यही अनुसारले एक्टिभिटिजहरू गऱ्यौँ। महिला सशक्तिकरण भनेको के हो भन्ने कुरा मैले 1200-1500 मेरो मेम्बर्सलाई बुझाउनलाई मलाई गाह्रो भयो, होइन। महिला सशक्तिकरण भने के हो त भन्दा म चाहिँ साधारण हिसाबमा तिमी एउटा साधारण व्यक्तिले आफ्नो मनमा लागेको कुरा आफ्नो वातावरणमा कुन ठाउँमा चाहिन्छ त्यहाँ चाहिँ नि स्पष्टसँगले व्यक्त गर्नु नै सबैभन्दा पहिलो स्टेप हो भनेर भन्ने गर्थेँ। एकदम रमाइलो थियो। म हरेक गाउँमा आफ्नो प्रोजेक्टहरू भएको ठाउँमा आफै जान्थेँ अनि प्रत्येक महिलाहरूसँग कुरा गर्थेँ होइन। गर्दाखेरि मैले कहिले पनि तिमीहरूको घर छोडेर आएर बाहिर झन्डा बोक्दैमा महिला सशक्ति हुँदैन, यो त नेचरले दिएको चिज हामीले हेर्नै पर्छ, तर त्यो बाहेक पनि तिमीलाई के गर्नु मन लाग्छ त्यो अनुसारले आफूले म गर्छु भनेर ठान्यो भनेदेखि चाहिँ अगाडि बढ्न सकिन्छ है भन्ने मेसेज मात्रै मैले दिएको हो।
धेरै महिलाहरूलाई चाहिँ यहाँले सशक्तिकरणको बाटोमा चाहिँ हिँडाउनु भयो होइन, त्यतिकै सजिलो त थिएन होला। त्यो बेलाको आजभन्दा लगभग 20 वर्ष अगाडिको अवस्थामा नेपाली समाज त त्यही नै हो, कतिको गाह्रो भएको थियो यहाँलाई?
हजुर हो, सजिलो थिएन। त्यो बेलामा मैले उत्साही महिला इस्टाब्लिस गर्न लाग्दाखेरि अब एउटा भर्खरै मास्टर्स पढ्दै गरेको यङ उमेरमा म के किन गर्न सक्छु जस्तो लागेको थियो होइन। मेरो आफ्नो व्यक्तिगत परिवारको हिसाबले हेर्दाखेरि साधारण परिवार राम्रैसँग हुर्के, मलाई कुनै पनि छेकाबार थिएन। घरमा आमा बुवाले पनि पढ्न पनि पठाउनु भएको, सबै गर्नुभएको, तर हजुरबुवाहरूले चाहिँ अलिकति केटी मान्छे भएपछि जान नहुने, बाहिर धेरै अबेलासम्म बस्न नहुने भन्नाले त्यसलाई चाहिँ मैले कुनै पनि दुर्घटनाबाट बच्नको लागि प्रिकसन लिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको भन्ने कुरा बुझ्थेँ म। म जहाँ पनि जान्थेँ, फेरि काठमाडौँको सबै पुरा गल्ली गल्ली थाहा थियो मलाई, म जहाँ पनि जान्थेँ। त्यसपछि हामीले यो उत्साही महिला स्थापना गर्दाखेरि चाहिँ मैले हाम्रो एउटा बोर्ड चाहिँ 7 जनाको 9 जनाको खडा भएपछि अब मेम्बर्स अलिकति बनाउँ न त, किनभने थोरै पैसा आफ्नो हातमा पनि चाहियो। अब त्यो गर्दाखेरि हामीले बिजनेस भावे आफैले इन्भेस्टमेन्ट गर्नुहुन्थ्यो, त्यो गर्न सक्ने स्थिति भन्दा पनि मेरो आफ्नो कमाइ चाहिँ त्यति धेरै त थिएन। पहिला म टिचिङ पेसामा बसेको मान्छे, मेरो आफ्नो अर्निङ्स त धेरै थिएन र अनि मेरो घर परिवारको श्रीमानले सहयोग गर्न सक्नुहुन्थ्यो तापनि म आफै के गर्छु भन्ने थियो।
हजुर।
त्यो मैले कुनै घमण्ड गरेकी थिइनँ। मसँग आफूसँग भएको कुनै ज्ञान म चाहिँ नि आफूले प्रयोगमा ल्याउँछु भन्नेसम्म थियो होइन। अब घर परिवारले त घरै बसिदिए हुन्थ्यो भनेर ठानिहाल्नुहुन्छ। त्यो बेलामा इस्टाब्लिस गर्दाखेरि मैले 25 जना महिलालाई चाहिँ हाम्रो एउटा समूह बनाऊँ र अनि हामी थोरै कन्ट्रिब्युसन गरेर काम सुरु गर्दाखेरि हामीले 5-5 हजार रुपियाँ कन्ट्रिब्युसन गरेका थियौँ। त्यसमा 24 जनालाई मैले कन्भिन्स गर्न सकेँ, 25 जना बनाउन सकिनँ, त्यति गाह्रो थियो होइन।
हजुर।
त्यसपछि हाम्रो उद्देश्यहरू यस्तो हो, हामी समाजमा यो यो कामहरू गर्छौँ भनेर सबै कुराहरूको राम्रो राइटअपहरू लेखेँ मैले। त्यो लेखेर गर्दाखेरि 24 जना साथीहरू मिलेर हामीले उत्साही महिला चाहिँ इस्टाब्लिस गरेका थियौँ।
र यति लामो समयसम्म पनि अझै अगाडि यहाँले त्यसबाट चाहिँ आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि पछाडि बस्नुभयो, अहिले ब्याक सपोर्टको रूपमा हुनुहुन्छ र पनि अरू दिदीबहिनीहरूले नेतृत्व लिएर अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर, लिएर एकदम एकदमै मैले केही पनि हेर्नु पर्दैन, केही पनि हेर्नु पर्दैन, हस्तान्तरण गर्नै पर्छ, गर्नै पर्छ।
यो एकदमै सकारात्मक कुरो कि नेतृत्व हस्तान्तरण भयो, त्यसरी बुझौँ। हजुर
यङ जेनेरेसन्सलाई आफूले मात्रै गर्छु भनेर पनि हुँदैन।
हजुर।
अब अहिले मैले स्टार्ट गर्दाखेरि मसँग काम गर्नुभएको बहिनीहरू अनि भलन्टियरको रूपमा एसएलसी पास गरेर आएको बहिनी, एसएलसी दिँदै थियो कि के गरेर आएको बहिनीले अहिले कतिवटा प्रोजेक्ट उहाँ आफैले ह्यान्डल गर्नुहुन्छ, किनभने मैले उहाँलाई विश्वास गरेँ होइन। मैले विश्वास गरेर मैले जानेको चिजहरू सिकाएँ। एउटा आमाले कहिलेकाहीँ गाली गर्छ नि, प्रोफेसनल्ली पनि म कामहरू सिकाउँथेँ र माया पनि गर्थेँ र भएन भने अलिकति उनीहरूलाई सुधार्नको लागि पनि गर्थेँ। त्यसले गर्दा अहिले उहाँहरूले काम गरेकोमा मलाई धेरै खुसी लाग्छ। मैले भने I always be there for you, तिमीहरूलाई केही प्रब्लम पऱ्यो भने म छँदैछु, तर you do it. अनि रिसाउनुहुन्थ्यो कि उहाँहरू, कुनै पनि डकुमेन्ट ल्याइसकेपछि म्यामले त बनाइहाल्छ फेरि भनेपछि किन मेहनत गर्ने, कुरा त्यो होइन, कुरा थिएन। त्यसलाई जुनसुकै यो हाम्रो सामाजिक परिवेशमा लेख्दाखेरिको चिजमा भाषाको कुरामा तपाईँको फरक, मेरो फरक, उसको फरक होइन, के खोजेको हो त त्यो नआएसम्म जतिचोटि चेन्ज गर्न पनि पाइन्छ होइन, गर्न पनि पाइन्छ।
हजुर।
त्यस कारणले म्यामले चेन्ज गरिहाल्नुहुन्छ भनेर ल्याउने होइन, म्यामलाई चेन्जै नगर्ने ठाउँ राखेर ल्याउनु पर्यो नि भनेको कुराहरू अहिले उहाँहरूले गरेर त्यही चिज गरिराख्दाखेरि मलाई खुसी लाग्छ।
अब जाउँ can हेल्प नेपालतिर होइन, यहाँले अब अर्को एउटा संस्थामा आबद्ध भएर काम गर्नुभएको थियो। त्यो can help Nepal भनेको चाहिँ कस्तो किसिमको संस्था हो, त्यसले के के काम गरिरहेको थियो?
Can help Nepal भनेको चाहिँ यो उत्साही महिलाको सिस्टर अर्गनाइजेसन हो। हामीले चाहिँ कति चिज पहिला सुरुमा जानेनौँ पनि र तर सिक्दै सिक्दै अगाडि आएको। हामीले नेपाल सरकारले बनाएको नीति नियम अनुसार काम गरेका छौँ। अनि उत्साही महिलाले चाहिँ एउटा एक्टिभिटिज, थुप्रै एक्टिभिटिजहरूमध्ये एउटा एक्टिभिटिज चाहिँ नि चाइल्ड स्कलरसिप दिन्थ्यो। त्यो दिँदाखेरि चाहिँ एउटा साथीसँग भेट भयो मेरो अस्ट्रेलियाको। उहाँ चाहिँ अहिले झन्डै झन्डै 80-82 वर्ष पुगिसक्नुभयो, धेरै अहिले क्रिटिकल छ उहाँहरूको कन्डिसन। उहाँले चाहिँ मैले सोसाइटीको लागि केही गरिरहेको छ मेरो संस्थाले, मैले भन्नाले मेरो संस्थाले होइन भन्ने सुनेर उहाँ आइसकेपछि मेरो र उहाँको यस्तो राम्रो रिलेसनसिप बस्यो कि एज अ फ्रेन्डसिप। ऊ चाहिँ मेरो गडफादरै हो। अनि हामीले उत्साही महिलाबाट बच्चाहरूलाई स्पोन्सरसिप दिने काम गरिराखेको थियो। अनि उहाँ आउनु भएपछि उहाँले पनि हामीलाई चाहिँ, उहाँले चाहिँ आफैले पर्सनल्ली गरिरहनु भएको रहेछ सोसाइटीमा बच्चाहरूलाई स्पोन्सर दिने कुरो। अनि मलाई चाहिँ के गरिरहेछौ त भन्दाखेरि मेरो अर्गनाइजेसनको कामहरू यो यो हो, त्यसमध्येको एउटा चाहिँ मलाई थाहा थिएन कि उसले बच्चाहरूलाई स्पोन्सर गरिरहेको छ भन्ने कुरा। मेरो छिमेकीको मान्छेले, उहाँलाई पनि मैले चिनेको थिएन, मलाई पनि उहाँले चिन्नु भएको थिएन, हामी देखादेख चाहिँ हुन्थ्यो, तर उहाँले चाहिँ हामीले गरेको एक्टिभिटिज चाहिँ बुझ्नु भएको रहेछ। एकजना राम्रो दिदी हुनुहुन्थ्यो, उहाँले उहाँकै कसको स्कुलमा राखेको बच्चा राखेको अनुसारले त्यो अस्ट्रेलियन साथीलाई ल्याइदिनु भयो। अनि उहाँले चाहिँ मसँग धेरै कुराहरू सोध्नुभयो डिटेल्समा। मेरो बानी अनुसार मैले चाहिँ आफूले जानेको र गरेको कुरा म खुरुखुरु बताएँ। मैले बताइसकेपछि उसले मलाई if you can help me to support some of the children भन्ने कुरा गर्यो। गरेपछि यस why not होइन, मैले गरिरहेको चाहिँ यस्तो यस्तो चिज हो भन्दाखेरि अनि मैले चाहिँ हाम्रो सिस्टम अनुसार र हाम्रो लोकल बच्चाहरूलाई के कस्तो चाहिन्छ त्यो अनुसारले गरेर उसले बनाएको रुल्सहरूलाई पनि हामीसँगै बसेर चेन्जहरू गऱ्यौँ, धेरै कामहरू गऱ्यौँ। उहाँले थुप्रै बच्चाहरूलाई सहयोग गर्नुभयो। गरिसकेपछि अनि यसरी आइसकेपछि मेरो फ्यामिलीलाई पनि मा पनि राम्रो रिलेसन थियो। उहाँ सधैँ आउनुहुन्थ्यो, वर्षको दुईचोटि आफ्नै पैसाले आउँथ्यो, च्यारिटी वर्कको लागि आउनुहुन्थ्यो, अस्ट्रेलियाबाट पैसा बटुलेर ल्याउनुहुन्थ्यो, तर उहाँ आफै आउनुहुन्थ्यो। अनि त्यो गरिराख्दाखेरि चाहिँ जहिले पनि आएपछि एकचोटि अथवा दुईचोटि मेरो घरमा लन्च अथवा डिनर, यो चाहिँ पर्सनल हाम्रो अफिसियल बाहेक कुरा हुन्थ्यो।
हजुर।
एकदम ह्युमरस मान्छे। अब मलाई पनि त काम गर्दाखेरि गाह्रो त छ नि, एउटा स्वास्नी मान्छे लोग्ने मान्छेहरूसँग काम गर्नुपर्छ, धेरै चिजहरू हुन्छ। त्यसो भनेर हामीले चाहिँ अब डराउने अरूभन्दा पनि कुनै पनि चिज इन्सिडेन्ट हुनुभन्दा पहिला प्रिकसन चाहिँ डेफिनेटली सबै चिजको लिनुपर्छ। त्यसमा मेरो घर परिवारको पनि राम्रो सपोर्ट छ। मेरो श्रीमान चाहिँ त मेरो लागि अब एकदमै पाथ देखाइदिने मान्छे नै हो होइन। म उहाँको कुरा पनि सबै चाहिँ मान्दिनँ फेरि, किनभने हाम्रो आफ्नो आइडियाजहरू हुन्छ, त्यसलाई हामी पोजिटिभली लिन्छौँ।
हो, सेयर हुने।
अनि उहाँ आइसकेपछि हामीले एकचोटि लन्च खाइराख्दाखेरि what is your wish भन्ने कुरा गर्नुभएको थियो होइन, तिमीले यत्रो वर्ष यसरी काम गरेर राम्रो देखिएको छ, वाट्स your विस यो चाइल्ड स्पोन्सरसिप बाहेक भन्दाखेरि मैले चाहिँ एउटा हाम्रो नेपालमा चाहिँ म चाहिँ पहिलादेखि स्कुलमा टिचिङ गरेर आएको होइन, अलिकति एजुकेसनप्रति मेरो अलिकति त्यसप्रति झुकाव भएको कारणले गर्दाखेरि स्कुलहरूमा पढाउँदाखेरि अहिले जति पनि प्राइभेट स्कुलमा पनि सानोतिनो प्राइभेट स्कुलहरू र गभर्मेन्ट स्कुलहरूको पढाइ चाहिँ त्यति स्ट्यान्डर्ड पुगेको छैन। अब स्ट्यान्डर्ड के हो भन्ने कुरामा हामी नजाउँ होइन, तर साधारण चाहिँ पुगेको छैन।
राइट।
मलाई चाहिँ टिचर्सहरूको लागि सपोर्ट गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, जसले गर्दा भोलिको हाम्रो चिल्ड्रनहरूलाई सजिलो हुन्छ भनेर भन्यो। मैले उहाँलाई एक्सप्रेस गरेँ, अनि एक्सप्रेस गरिसकेपछि उहाँले त्यतिकै गफसफ गर्नुभयो अनि फर्किनु भयो। फर्केपछि मलाई उहाँको इमेल आयो 2-3 हप्तापछि, तिम्रो ड्रिम चाहिँ पुरा हुने समय आयो, तिमी टिचर्सहरूलाई के गर्न सक्छौ त्यो अनुसारको प्लान प्रपोजल गर र अनि अबको जेनेरेसन 5 वर्ष 10 वर्षपछि चाहिँ आइटीमा धेरै नै चेन्जेस आउँछ, हरेक बच्चाले त्यो जान्न जरुरी छ, बच्चाहरूको लागि IT centre establish गर्नको लागि तयारी गर भनेर उहाँले मलाई खबर पठाउनु भयो। अनि त्यसपछि चाहिँ मैले प्रपोजल बनाएँ, उहाँले पनि सहयोग गर्नुभयो धेरै नै। हामी एकदमै खट्यौँ। मैले उहाँ जस्तो एक नासले अलिकति पनि विचलित नभइकन काम गर्न सक्ने मान्छे मैले अरू भेटेकै छैन। मेरो हजुरबुवालाई म एकदम मान्थेँ, त्यसपछि मेरो श्रीमान पनि एकदमै मन मतलब पाप नराखिकन काम गर्ने मान्छे, धेरैजना हुनुहुन्छ, तर मैले मेरो सानो परिधिभित्र भेटेका मानिसहरूमध्येमा अनि डाक्टर वुडले भन्ने उहाँलाई चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ। अनि उहाँले सहयोग गरेर हामीले can help Nepal establish गऱ्यौँ। कारण यो चाहिँ नि उत्साही महिला चाहिँ नि सामाजिक आर्थिक कल्याण केन्द्र भयो, त्यसले चाहिँ स्पेसल्ली एजुकेसनको लागि मात्रै काम गर्नुको लागि एज अ सिस्टर अर्गनाइजेसन हामीले दर्ता गरेको हो। त्यो चाहिँ
ओहो, धेरै राम्रो एउटा भनौँ उद्देश्यले can help नेपालले पनि काम गरिरहेको छ। स्टिल अहिले पनि एजुकेसनल सेक्टरमा विशेषतः बच्चाहरूको शिक्षा र शिक्षकहरूलाई ट्रेनिङको कुराहरू यसले विशेष फोकस यसले गरिरहेको छ।
नि गरिरहेको छ। हजुर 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 हजुर
अब यहाँ त एन्टरप्रेनरको एउटा माध्यमबाट पनि धेरै ठाउँमा पुग्नु भएको छ, नेपालको मात्रै नभइकन विदेशका धेरै कार्यक्रमहरूमा यहाँको होइन सहभागिता रहेको छ।
हजुर
यी कुराहरू हाम्रो देशमा चाहिँ लागू गर्न पाए, यसमा चाहिँ राज्यले ध्यान दियो भने कति राम्रो हुन्थ्यो होला भन्ने किसिमको त्यस्ता आइडियाजहरू के थिए?
हजुर, डेफिनेटली। संसार घुम्दाखेरि चाहिँ म सधैँ आफ्नो नेपाल सम्झिन्थेँ। कुनै एउटा ठुलो पार्कमा गएर इन्जोय गर्न बस्दाखेरि पनि ओ my goodness, यस्तो एउटा पार्क हाम्रो देशमा हामी किन बनाउन सक्दैनौँ? मेरो छोरीहरूले चाहिँ मलाई चिनेको छ, मम्मी सर्भिसमा, सोसल सर्भिसमा लागिरहनु भएको छ भनेर, mummy what are you thinking भन्छ क्या उनीहरूले चाहिँ कहीँ गएर बस्दाखेरि पनि। डेफिनेटली हो, बाहिरबाट सिक्न पर्ने चिजहरू धेरै छ। बाहिर पनि सबै राम्रो छ, हामीले मात्रै गर्न नसक्या भने होइन, सकिन्छ पनि। तर बाहिर एउटा चाहिँ के छ भने आफ्नो मेहनत गरेर कमाइ गर्नलाई लाज मान्दैनन् क्या मानिसहरू, होइन? जे भए पनि आफ्नो मेहनत गरेर गाडा गुडाउनु हुँदैन भन्ने छैन नि त, होइन?
हो।
सानो सानो एउटा सानो जिप जस्तोमा मजाले नुडल्स सप राखेर बस्ने, त्यो त यहाँ पनि अहिले आयो कि ऊ बेलामा नै पनि आयो। सुरुमा म फर्स्ट टाइम बिहा गरिसकेपछि ब्याङ्कक गएर त्यो सबै हेरेको होइन, कति कन्ट्रिजहरूमा हेरिसकेपछि अहिले नेपालमा मैले भने उत्साही महिलाले सेल बेचेर हामी पैसा कमाउँछौँ, होइन? पैसा छैन दिदी, मलाई बच्चालाई स्कुल पठाउनु पुगेन, ऋण चाहियो, हरेकपल्ट भन्न आउने बहिनीहरूलाई मैले काउन्सिलिङ गरेर तिमीले के गर्न सक्छौ त, अचारै बनाउन सक्छौ भने पनि ठिकै छ, बत्ती काट्न सक्छौ भने पनि ठिकै छ, होइन? एउटा सेल नाङ्लोमा पकाएर म कहाँ बेच्न जाउँ त भन्छ, जान पर्दैन। हेर, मलाई अफिस आउनुपर्छ, मैले यति धेरै प्रपोजलहरू लेख्नुपर्छ, मलाई भ्याइ नभ्याइ छ, घरमा गएर मान्छे बोलाछ भन्यो, छोरीबेटी बोलाछ भन्यो, केही चिज पर्दाखेरि खाना बनाउनु पर्छ। अब मेरो पनि त सासू त सासूहरू माया गर्नुहुन्छ, उहाँले कुरा बुझ्नुहुन्छ, तर पनि मान्छे आउँदा बुहारी आएर अगाडि बसेको, बुहारीले पकाएर खानिदिएको सबैलाई मनपर्छ, यो स्वाभाविकै चिज हो।
हो।
अनि मैले उनीहरूलाई के भने भने ल तिमीहरूले खाना बनाऊ भनेर पहिला सुरुमा हामीले खाजा बनाउनु लगायौँ। अफिसको खाजा उहाँहरूलाई बोलाउने, कुनै टिमको दुई तिनजना बोलाउने, अनि उहाँहरूले पकाउनुहुन्छ, एकदम मिठो छ भनेपछि अब मेरो घरमा कुनै पार्टी भयो भने मैले एकदम चुपचापसँगले कसैलाई केही नभनिकन घरमा चाहिँ ल आमा म सबै तयार गरेर जान्छु, म भरे आएर सबै मिलाउँछु है भनेर सबै कुरा भनेर गयो। दुई थोकलाई आफूले रेडी गर्यो, चार थोक चाहिँ मैले अफिसमा त्यो बहिनीहरूलाई बोलाएर पकाउन लाउँथेँ। भनेपछि त्यो लगेपछि उहाँहरूले दुई पैसा आम्दानी गर्नुभयो, मेरो समयको बचत भयो। त्यसो भनेको मतलब मैले काम गर्न छोडेकी होइन, घर बस्दा अहिले तपाईँ पत्याउनुहुन्छ जम्मै चिजै गर्छु म। अहिले खाना बनाउनेदेखि लिएर सफा बाथरुम इभन सफा गर्ने अथवा हेल्पर छ भने उसलाई मद्दत पनि गर्छु म। काम गर्नु हुँदैन भन्ने पक्षमा म छँदै छैन, त्यसलाई म्यानेज कसरी गर्ने भन्ने मात्रै कुरा हो।
हो।
अब अहिले उत्साही महिलामा हामीले चाहिने सानोतिनो भोजहरूको अर्डर लिन्छौँ, नेवारी भोजहरू खुवाउँछौँ होइन, अनि सेलहरू यमरीहरू सबैजनाले पकाउन जान्दैनन्, त्यो अर्डर आउँछ 10वटा 20वटा 50वटा 200, अनि अकेजनहरूमा धेरै जान्छ। बत्ती काट्नुहुन्छ, लुगा काटेर बनाएर सिलाउनुहुन्छ होइन, क्वालिटीको सामानहरू चाहियो। त्यसो गरेर हामीले थुप्रै महिला दिदीबहिनीहरूलाई केही नभए पनि महिनामा 5-6 हजार हातमा आयो भने पनि ठुलै कुरा भयो नि, जेरोभन्दा त घरमै बसेर पनि गर्न सकिन्छ।
त्यो घरमै बसेर पनि त गरिने कामहरू भयो होइन, र महिलालाई आर्थिक रूपमा अलिकति अगाडि बढाउने, आफूमा भएको स्किलहरू चाहिँ डेभलप गर्ने कुराहरू यहाँहरूले सिकाउनु भयो उत्साही महिलाहरूको एउटा भनौँ थ्रोबाट भनौँ न होइन।
पक्कै हो, पक्कै हो, पक्कै हो, पक्कै हो। हजुर हजुर हजुर,
अब यो सँगसँगै नि के भनिन्छ भने महिलाहरू एन्टरप्रेनरको क्षेत्रमा महिलाहरू बिस्तारै आउँदै त छन्, तर अझै सोचे जति आउनुपर्छ, योभन्दा अझै धेरै हुनुपर्छ भन्ने कुराहरू उठिरहेछ कि के भन्नुहुन्छ युथहरूलाई एन्टरप्रेनरसिप लिनको लागि होइन, के भन्नुहुन्छ यहाँ?
पक्कै हो, पक्कै हो, पक्कै हो। यो युथहरू आउनै पर्छ। हाम्रो जमानामा चाहिँ कस्तो थियो भने आँट आउँदैन थियो कि, मैले अघि नै भने नि, एउटा दिदीलाई एकदम राम्रो सेल पकाउन आउँछ, उसलाई त्यो सेल पकाएर म कहाँ बेच्न जाउँ त भन्दाखेरि हामीले तिमीले बेच्नु पर्दैन, तिमीले पकाउ मात्रै होइन, उसलाई त आँट आएन नि त। यो सबैको कारण चाहिँ शिक्षा हो जस्तो लाग्छ, बुझ्नु भएन?
हजुर।
अब मसँग पैसै नहोस् न, 5,000 रुपियाँ खल्तीमा नभए पनि कुनै पसलमा केही राम्रो चिज गयो भने I don't have to buy, I can go inside, गएर हेरेर गर्न सक्छौँ। तर जब पैसा हुँदैन, जब एजुकेसन हुँदैन, मान्छेहरूलाई क्वेसन गर्न सक्दैन, अनि बाहिरबाट मात्रै हेर्ने होइन, त्यो त्यस्तो हुन्छ नि त। अहिले धेरै बहिनी बच्चाहरू आउँछन्, अब नआउने होइन। कस्तो छ भने युथमा पनि एउटा जमातले चाहिँ will do something भनेर करियरको लागि अगाडि बढिरहेका छन्। युवाकै जमात कोही चाहिँ अब सुतेर अल्छी गरेर खान नहुने चिजहरू खाएर बसिरहेका पनि छन्। त्यो हाम्रो समाजमा मात्रै होइन, जम्मै ठाउँमा व्याप्त समस्याहरू हो। तर अहिलेको बच्चाहरू देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। र मैले काम गरेको बेलामा पनि यदि उहाँहरू चाहिँ नि एजुकेसन कन्टिन्यू गरेर काम गर्न चाहनुहुन्छ भने जहिले पनि म 1 घन्टा ग्रेस दिन्थेँ उहाँहरूलाई, बिहान अथवा बेलुका पढाइको लागि सधैँ नै सपोर्ट पनि गरेको हो।
बिस्तारै आउला। आमाको पालमा अब भने नि बुवाहरूले के गर्नुहुन्थ्यो, चामल किन्नलाई नि पैसा दिनुहुन्थ्यो। मैले देखेको मेरो समाजमा माइजू काका काकी सबै हेर्दा चामल किन्नलाई पैसा पनि दिनुहुन्छ, बच्चालाई फी तिर्नलाई पनि पैसा दिनुहुन्छ होइन।
हो।
अब पैसा भएको खण्डमा त बेग्लै कुरा, नपुगेर बाँडफाँड गर्नुपर्ने कुरामा मलाई आज 2000 देऊ न माइती जानु पर्यो अथवा चुरा किन्नु पर्यो भने अर्को महिना किन्लास् नि भनेर खटाउने चाहिँ त्यही आमाकै खर्चमा हुन्थ्यो क्या। अनि त्यो देखेर मैले बिहा गरिसकेपछि मसँग भएको वरिपरि महिला दिदीबहिनीहरूलाई सबैजनाले त्यो फाइनेन्स कम्पनीहरू थुप्रै खुलेको थियो, 200 रुपियाँ भए पनि बचाऊ, आमालाई पैसा दिन्थेँ हामी पनि महिनावारी खर्चको लागि। आमा आमा यसबाट 500 रुपियाँ चाहिँ पहिल्यै लुकाउनुहोस् है हजुर भनेर भन्थेँ। अनि उहाँले चाहिँ 500 500 बचाउनुहुन्थ्यो। अब त्यो उहाँहरूलाई थाहै भएन, रियलाइजै भएन। 8-10 जना हुनुहुन्थ्यो मेरो वरिपरिको नाता कुटुम्ब। त्यसपछि अनि त्यो एक वर्ष हुँदाखेरि 6000 अथवा 12,000 हातमा आउँदा त ए पैसा त आयो त, यो पैसा त बालाई हिसाब दिनु पर्दैन भन्ने जस्तो कुरा भयो नि। यसरी सानो सानो चिजहरूको कथा हामीसँग धेरै छ। धेरै ठुलो र धेरै काम चाहिँ हामीले गर्न सकेका छैनौँ, तर पनि जति गऱ्यौँ त्यसमा चाहिँ खुसी छौँ हामी।
सानो प्रयासले नै त धेरै ठुलो चाहिँ उपलब्धि पछि हामीलाई प्राप्त हुन्छ नि त।
पक्कै हो, पक्कै, पक्कै हो, पक्कै हो, हजुर, पक्कै हो, पक्कै हो।
कुरा त धेरै गर्न मन थियो यहाँसँग, समय अब अवधिलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। Thank you so much आइदिनु भएको हाम्रो कार्यक्रममा।
नमस्कार, thank you very much.
आज हामीले कुराकानी गऱ्यौँ एकजना त्यस्तो समाजसेवी जसले धेरै योगदान समाजलाई दिनुभएको छ। कतिले थाहा पाउनुभयो अथवा थाहा पाउनु भएन त्यो आफ्नो ठाउँमा छ, तर आज हामीले कार्यक्रम सन्दर्भबाट उहाँलाई प्रस्तुत गऱ्यौँ। उहाँ समाजसेवीको साथसाथै एन्टरप्रेनर पनि हुनुहुन्छ। धेरै कुराहरू हामीले आजको कार्यक्रमबाट यहाँलाई जानकारी दियौँ र आजको लागि भने कार्यक्रम सन्दर्भको समय सकिसकेको छ। अन्य श्रृङ्खलामा अन्य विषयलाई लिएर हामी फेरि पनि आउने नै छौँ। आजको गेस्ट हाम्रो साथमा हुनुहुन्थ्यो प्रभा राज भण्डारी प्रधानज्यू। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।